Riddhi Siddhi presents Sarkar.
कुनै पनि महामारीले म आउँदैछु भनेर भन्दै भन्दैन। मलाई कहिलेकाहीँ के सोध्छ, हाम्रो सरकारले के पूर्ण तयारी गरे हो भन्ने प्रश्न म खुब सोध्छु। मैले भने कुन देशले पूर्ण तयारी गर्न सक्यो त?
पानी परेको बेलामा छाता ओढ्नुपर्छ भन्ने हिसाबमा बुझ्नु पर्यो, नत्र भिजिन्छ। अहिले छाता ओढौँ, अलिअलि डर लाग्छ, अलिअलि आत्तिन्छौँ, तर यसलाई हामीले आत्मसात गरौँ। सबै डराएका छन्, सबै आत्तिएका छन्, त्यसकारण हामीले हाम्रो सामूहिक हिसाबमा एक अर्काको हौसला बढाउँ।
अहिलेसम्म हामीले गरेको परीक्षणको सङ्ख्या बहुतै न्यून छ। त्यसको मतलब हामीले चाहिँ हजारौँको सङ्ख्यामा गरेकै भए पनि आउँथ्यो भन्ने ग्यारेन्टीको कुरा होइन कि, तर आउन सक्थ्यो।
आहा।
एकजना कल लिएको थिएँ जो चाहिँ आफै स्वस्फूर्त रूपमा म आउँदैछु है, म त्यो प्लेनमा आएको थिएँ, मलाई बिहान कल आएको थियो, मैले तुरन्त तपाईँ आउनुहोस् होइन, किनभने मैले सुनेको थिएँ डाक्टर साहब हो भने हो आउनुहोस्, हामी त्यसपछि तपाईँलाई चाहिँ भर्ना गर्ने के गर्ने भन्ने कुराहरू गर्छौँ भनेर भनेको थिएँ।
ए
हामी 100% ग्यारेन्टेडली सुरक्षित होइनौँ, सम्भावना छ, तर त्यसको मतलब हामीलाई भइहाल्छ, हामीले जे गरे पनि आखिर लागिहाल्छ भन्ने त्यो पनि पटक्कै होइनौँ। हामी असुरक्षित हौँला, तर हामी सुरक्षित बन्न सक्छौँ।
आयो रे नेपालीको बिचमा यो कुरा आएछ। अनि मलाई सबैले सोध्ने के भन्दाखेरि त्यसो त खतरा भइसक्यो नि। मैले भने होइन,
Riddhi Siddhi presents Sarkar.
Test किटहरू पनि हामीसँग एकदम कम छ अरे हो।
म त्यसको बारेमा जानकारी दिने व्यक्ति नभएको हुनाले म त्यो बारेमा त्यसमा बोल्न नमिला, किनभने मलाई त्यो जानकारी मलाई यति चाहिँ थाहा छ कि त्यो टेस्ट PCR प्रविधि प्रयोग गरिरहेको छ, जुन उच्च प्रविधि हो, धेरै संवेदनशील छ र यदि छ भने पनि छ भन्ने सम्भावना अत्यधिक मात्रामा छ।
केही हजुरले केही बोल्न मिल्छ यसमा? अथवा ज्यादै धेरै थोरै या धेरै के छ?
त्यसले चाहिँ फल्स पोजिटिभ देखाउने सम्भावना चाहिँ धेरै कम छ भन्ने चाहिँ बुझिन्छ होइन। त्यसले गर्दा यो वर्ल्डमै सबैभन्दा एक्सेप्टेबल मेथड भएको हुनाले चाहिँ
हामीसँग क्वान्टिटी चाहिँ कमै छ भन्ने छ अहिले।
अब त्यसलाई चाहिँ मैले पनि फेरि भन्न सकिनँ।
ओके ओके, समय कति लाग्छ यसको रिजल्ट आउन टेस्टको?
रिजल्ट चाहिँ सामान्यतया यो त चेन हो होइन, पोलिमरेज चेन रियाक्सन भन्छौँ। यो प्रोटोकल अनुसार कोही 2-3 घन्टामा सकिने हो। अब त्यसपछि फेरि भेरिफाई गर्नुपर्ने, डबल चेक गर्नुपर्ने, नाम मिलाउनु पर्ने, यो यताउतले गर्दा अलिकति टाइम लाग्न सक्छ, त्यति हो।
ओके, अनि यो चाहिँ अरू प्रदेशहरूमा यसलाई तुरुन्त लग्न सकिने स्थिति हुन्न, अप्ठ्यारो हुन्छ, हामीसँग त्यो छैन क्षमता, के के हुन्छ?
होइन, त्यो गर्न चाह्यो भने त गर्ला, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले आह्वान गरेको अथवा त्यो बारेमा तयारी गर्न खोजेको भने मैले किन यो भनिरहेको छु भन्दाखेरि यो अन्तिम हुनेवाला छैन यो महामारी। मैले देखिसकेको छु स्वाइन फ्लू पहिला पनि, स्वाइन फ्लूकै बेलामा PCR भन्ने जुन सामान अमेरिकाको CDCले दिएको भन्ने कुरा मैले सुन्छु, त्यो अहिले पनि कायमै छ। त्यो बेला दिएको अहिले युज भइरहेछ। भनेको मतलब अहिले यदि हामीले इस्टाब्लिस गर्न सक्यौँ अरू प्रदेशमा भन्यो भने next epidemic, pandemic, what ever, त्यसको लागि चाहिँ आवश्यक पर्दाखेरि एक्सनमा जानु छ।
भनेको यही नै फेरि दोहोरिन सक्छ भन्ने होइन कि अर्को खाले आउन सक्छ?
होइन, XYZ यो कुनै पनि, मैले त यो पहिला पनि भने इबोला आयो, धेरै कामहरू हामी अलिकति कुल डाउन भएको देख्छु। कतिसम्म कुल डाउन भएको भने उहाँ अफ्रिकामा इबोलाको रेट घट्यो, त्यही कारण यतातिर अलिकति मान्छेहरूले चाहिँ छोड्यो सोच्नलाई।
ए
मैले त्यही बेला भनेको थिएँ नछोडौँ, किनभने संसारमा नयाँ नयाँ नौलो नौलो रोग आउँछ, तर त्यो रोग कहाँबाट सुरुवात हुन्छ नि थाहा छैन।
ओके, डाक्टर साहब, अस्ति तपाईँले एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, मैले त्यसलाई अलिकति मै नै घोत्लेर हेरेँ कि विश्वमा के हुँदैछ मलाई राम्रोसँग थाहा छ, तर मैले मेरो आफ्नो कर्तव्य पालना गरिरहेको छु। के थियो यस्तो शब्द, के छ, के के फोटो पनि राख्नु भएको थियो, बिरामीलाई चेक गरिरहेको थियो।
थियो त्यो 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 किन भने भन्दाखेरि चाहिँ कति रिस्क छ भन्ने कुरा हामीलाई थाहा छ, किनभने हामी त पहिलो फ्रन्ट लाइनमै काम गरिरहेछौँ। तर पनि
तपाईँले यहाँनिर अलि पब्लिक आत्तिन्छ डराउँछ भनेर कुरा लुका त होइन नि।
होइन, त्यो होइन, त्यसमा होइन, त्यसमा चाहिँ हामी स्वयं अलिकति सजग हुनुपर्छ। किनभने कतिपय कुरामा चाहिँ चिकित्सक, इबोलामा पनि त्यही हो, पहिला त मलेरिया भन्ने ठान्यो, अनि उपचार गर्दै गएपछि चिकित्सकै सम्पर्क यो सङ्क्रमित भयो।
हो, यही केसमा पनि त इटलीमा कति स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनुहुन्छ, कतिको डेथ भइसकेको छ।
यो अवस्थामा पनि इटलीमा हो स्वास्थ्यकर्मी थियो, सो हो त्यो केसमा चाहिँ हामी पनि त्यस्तो अवस्थामा चाहिँ छौँ, तर हामीले हाम्रो कर्तव्य गर्छौँ नि भन्न खोज्ने त्यो खालको छ।
तपाईँहरूसँग PPE लगायतका अत्यावश्यक सामग्रीहरू स्वास्थ्यकर्मीलाई छैनन् अरे हो पर्याप्त?
हो, अब म मेरो अस्पतालको कुरा गर्छु, किनभने बाहिरको चाहिँ आफ्नो दुःख हामीसँग छ, हामीसँग छ, हामी हाम्रो त कमसेकम हामीहरूको
तपाईँहरूसँग छ पर्याप्त छ? तपाईँहरू कोरोना सङ्क्रमणको शङ्का लागेर त्यहाँ गयो भने भागाभाग हुने स्थिति पनि छ भनेर यो बडो दुःख लाग्छ कि सुन्दा। हस्पिटलमा जाँदाखेरि त्यो हामी हेर्दैनौँ, यहाँ हामी भ्याउँदैनौँ, भोलि आउनुहोस् अथवा त्यहाँ जानुहोस् भन्ने स्थिति पनि छ नि त।
यति राम्रो छ। हो, म मेरै अस्पतालको कुरा गर्छु। अरू अस्पतालमा यस्तै किसिमको प्रकृतिको समस्या भएको केस जब हामी कहाँ आउँछौँ, हामी I think मलाई जहाँसम्म लाग्छ HIV लिएर विभिन्न यो सरुवा रोगको सबैभन्दा फ्रेन्डली अस्पताल हो। त्यहाँ आएपछि सबैजना ढुक्क भएर जान्छन्।
र मलाई थाहा छैन किन हो, अब हामीलाई त बानी पऱ्यो के हो भने स्वाइन फ्लूको बेला पनि सब तर्सेर पुरा रोएर कराएर त्यस्तो बस्ने ठाउँ हो जहाँ हामी चाहिँ निडर भएर, अफकोर्स हामी सतर्क रहनै पर्छ पहिलो कुरो, सतर्क रहेर उहाँहरूलाई चाहिँ एकदमै फ्रेन्डली भन्छ, एकदम पारिवारिक साथीभाइ बसे जस्तो गरेर हामीले
भनेपछि तपाईँहरूलाई आफूलाई चाहिने अत्यावश्यक उपकरणको कमी छैन, बिरामी जस्तो अवस्थामा आए पनि जति आए पनि उपचार गर्न सक्नुहुन्छ।
छैन र हामी गर्छ क्षमता हाम्रो।
तपाईँको हस्पिटलको क्षमता हेरिकन। अझै यो क्षमताका कुराहरू गर्दै गरौँला।
र
शरद सर, यहाँनिर लकडाउन त्यसै गरिएको छैन देशलाई, यो सङ्क्रमण महामारीको डर सन्तासले नै गरिएको छ, तयारी स्वरूप नै गरिएको छ, यसलाई लुकाउन परेन।
हजुर।
अन्तर्राष्ट्रिय फ्लाइटहरू बन्द गरिएको छ, सीमानाकाहरू सिल गरियो, अब बन्द गरिएको छ, सामान बाहेक मान्छेहरू आउन बन्द भएको छ। यो विदेशमा सङ्क्रमण फैलिएको देशबाट आएका मान्छेले यहाँ फैलाउन सक्छन् भन्ने डर पनि छ, सङ्क्रमण एकदमै भयावह रूपमा फैलिन सक्ने खतरा पनि छ भनिन्छ। इन्डियाबाट त्यसै गरेर मान्छे 6-7 लाखभन्दा बढी मान्छे यहाँ आइसक्यो, ओहिरो लागेको छ, त्यहाँ सङ्क्रमण छ, त्यहाँ डेथ रेट पनि बढ्दो छ, सङ्क्रमितको सङ्ख्या पनि बढ्दो छ। विदेशबाट जुन जुन सङ्क्रमित देशबाट यहाँ आएर बस्नुभएको छ, क्वारेन्टाइनको कुरा पनि अहिले हुन सकेको छैन, त्यसरी सेल्फ आइसोलेसनमा पनि सबै बस्नुभएको छैन, हातैमा गर्ने केही मान्छेहरू गएर बस्नुभयो होला, जो परिवार सचेत छ र जो व्यक्ति स्वयं सचेत छ, सराबरा भएको छ समुदायमा। के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूको दायित्व के हो? उहाँहरू बस्नु पर्दैन सेल्फ आइसोलेसनमा?
होइन, अब यो हामीले धेरै पटक चाहिँ सायद मलाई लाग्छ भनिसकेका छौँ, हामीले धेरै पटक सन्देशहरू दिइसकेका छौँ कि यो चाहिँ नागरिकको एउटा दायित्वकै रूपमा लिनुपर्छ। यो कुनै कानुन लगाएर उहाँहरूलाई सेल्फ आइसोलेसनमा बस्ने भन्ने कुराहरू सायद अहिलेको अवस्थामा त्यति व्यावहारिक नहोला, होइन? हो, केही मुलुकहरूले चाहिँ कानुनी प्रावधान पनि राखेका छन्, तर यो भनेको चाहिँ नितान्त व्यक्तिगत रूपबाट चाहिँ त्यो आफ्नो दायित्वलाई चाहिँ बोध गर्ने कुरा हो।
कानुन पनि यति कडा आयो कि सर, कसैले त तपाईँ घर बाहिर निस्कनुभयो भने यति वर्ष जेल, घरभित्र बस्नुभयो भने यो खालको भनेर पनि
हो, तर अब कम्तीमा पनि त्यो स्थिति आउनुभन्दा पहिला नै गर्न सक्ने धेरै सम्भावनाहरू छन् हामीसँग। यदि आम नागरिकहरूले यसको गहनतालाई, यसको महत्त्वलाई चाहिँ आत्मसात गरिदिनु भयो भने र सायद हुनसक्ला सबै ठाउँ हामीले सूचना त प्रवाह गर्न नसकेको पनि होला, होइन?
छैन, सबैतिर पुगेको छैन,
त्यसले गर्दाखेरि सूचना प्रवाह गर्नुपर्ने एउटा पाटो हाम्रो चाहिँ दायित्व बाँकी नै छ, त्यो गर्नु नै पर्छ।
बाँकी छ।
र दोस्रो कुरो, जहाँ सूचना प्रवाहित भएका छन् र जहाँका चाहिँ वास्तवमा नागरिकहरूलाई यो कुरो थाहै भइसकेको पनि छ र त्यति हुँदाहुँदै पनि त्यो गम्भीरतालाई आत्मसात नगरेर चाहिँ वास्तवमा त्यो सेल्फ क्वारेन्टाइनमा चाहिँ उहाँहरूले नियमपूर्वक बस्नुहुन्न भने त्यो चाहिँ गैर जिम्मेवार पनि हो भन्नु
नियमपूर्वक मात्रै पनि भएन, गएर परिवारमा घुलमिल भएर बस्न थाल्नुभयो,
होइन। मतलब भन्नु खोजेको मतलब जुन क्वारेन्टाइनमा बस्नुपर्ने विधि अनुसार बसिदिनु भएन भने त्यो चाहिँ गैर जिम्मेवारीपन नै हो, लापरवाही नै हो, त्यसमा कुनै शङ्कै छैन।
यो चाहिँ लापरवाही भयो है, देशैभरि लापरवाहीको स्थिति देखियो यो।
यदि कसैलाई यसको बारेमा त्यति ज्ञान छैन भने त्यो बेग्लै पाटो भयो, तर जो यसको बारेमा चाहिँ सचेत भइसकेको छ र क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि त्यो विधि चाहिँ पालना भएको छैन भने त्यसलाई चाहिँ गैर जिम्मेवारीपन नै भन्नुपर्छ बिल्कुलै।
अत्यन्तै गैर जिम्मेवार व्यवहार हो यो।
किनभने यसबाट यो चाहिँ उहाँहरूको आफ्नो सुरक्षाको मात्रै कुरा होइन।
हो
निमेशजी, यसमा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अहिले क्वारेन्टाइन हामीले शब्द प्रयोग गरेका छौँ, आम मान्छेलाई क्वारेन्टाइनमा के के गर्ने विधिको बारेमा जानकारी छैन है। जस्तो अब क्वारेन्टाइन भने घरमा क्वारेन्टाइन प्रिपेयर्डनेस हुन्छ नि, एउटा साइकोलोजिकल प्रिपेयर्डनेस अथवा सेल्फ आइसोलेसन, जुनसुकै यो सेपरेसनकै प्रोसेस हो होइन।
हो, अथवा सेल्फ आइसोलेसन भनौँ होइन यसलाई आफै।
अब यसलाई प्रिपेयर एउटा मानसिक प्रिपेरेसन पनि त गर्नु पऱ्यो नि, यसको साइकोलोजिकल पार्ट पनि छ कि कुनै तपाईँ यस्तो चलायमान संसारमा 14 दिन सबैसँग छुट्टिएर बस्न एउटा मेन्टली प्रिपेयर्ड हुनुपर्ने एउटा च्यालेन्ज छ।
हो हो,
जति भन्न सजिलो छ त्यति सजिलो छैन। सो म आजै यो प्रोग्रामबाट के अपिल गर्छु भने परेको खण्डमा हरेक नेपालीले आफूलाई म आइसोलेसनमा बस्नुपर्छ भनेर मेन्टली प्रिपेयर गर्नु पर्यो।
स्योर हो।
पुन सरले भनेको, डाक्टर पुनले भनेको जस्तै यदि कम्युनिटीमा यो फैल्यो भने त विकल्पै छैन र यो यति भयावह हुँदै जान्छ भोलिको अवस्थामा र यसको साइकोलोजिकल टोल यति बढी हुन्छ। जस्तो हामीले पहिला पहिलाको यो एपिडेमिकहरूको स्टोरी पढेका छौँ, छोरा मर्या हुन्छ तर आमाले गएर उसलाई छुन पाउँदैन, परिवारले गएर उसलाई दाह संस्कार गर्न पाउँदैन, त्यो लेभलमा पुग्न सक्छ है। यो एकदमै सिरियस कन्डिसन हो, अहिले यसलाई रोकौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ बुझाउन एकदम जरुरी छ। सो एउटा साइकोलोजिकली हामी 14 दिन छुट्टेर बस्नु पर्यो या 13 दिन छुट्टेर बस्नु पर्यो भने हामीले के के गर्नुपर्छ भन्ने हामी सबैको मेन्टली एउटा प्रिपरेसन हुन जरुरी छ। जस्तै मैले देखेकोमा, किनकि 14 दिन बस्दाखेरि त बोरिङ पनि हुनसक्छ, टाइम कसरी कटाउने, खाना पनि खानु पर्यो, खानाको कहाँबाट ल्याउने, कस्तो रुममा बस्ने, हामीले चाहिँ फिजिकल सबै कुराको एउटा संरचना सरकारले दिएको छ, यस्तो यस्तो कोठा चाहिन्छ, यति झ्याल चाहिन्छ, हावाको कोठा चाहिन्छ, एक्लै बस्नुपर्छ। तर 14 दिनको 24 घन्टा कटाउन त निकै गाह्रो छ नि एउटा कोठामा, होइन? त्यसलाई हामीले कसरी उपलब्धि, एक्ज्याक्ट, त्यसलाई हामीले कसरी उपलब्धिमूलक बनाउने त नि।
मलाई नि फोन गरिरहनुहुन्छ केही मेरो मान्छेहरू हुनुहुन्छ, यहाँ त साह्रै गाह्रो भयो।
सो जसले पढ्न मन लाग्छ किताब थुपार्नुहोस्, जसले बजाउन मन लाग्छ एटलिस्ट आफ्नो गिटार र सेट लिएर जानुहोस्, जसले गाउने सोख छ, लेख्ने सोख छ, आर्ट गर्ने सोख छ, आफ्नो कुराहरू अहिले रेडी पार्नुहोस् त्यो कोठामा। कमसेकम हरेक फ्यामिलीले यो चाहिँ हाम्रो कसैलाई परिआएको केसमा आइसोलेसन रुम हो है भनेर हामीले एउटा मेन्टल रेडिनेस चाहिँ गर्नुपर्छ। र त्यसमा आफ्नो इम्पोर्टेन्सको टाइम काट्ने सामानहरूलाई हामीले तुरुन्त त्यहाँ व्यवस्थित गर्नुपर्छ र परिवारले एउटा प्रोटोकल बनाउनुपर्छ। यो कस्तो अवस्था हो भने सरकारलाई मात्र मुख हेरेर बस्नै सक्दैनौँ हामी, किनकि हामीले सरकारलाई हेल्प गर्ने अवस्था हो। सो यो अवस्थामा एटलिस्ट यो छुट्टीको बेलामा घरमा बसेर रमाइलो गर्ने भन्दा पनि साँच्चीकै विषम परिस्थिति आयो भने हामी कसरी प्रिपेयर्ड हुन सक्छौँ भनेर गफ गर्ने आजैको टाइम हो। आज भोलि पर्सिमा सबको एउटा प्लान हुनुपर्छ है। ल फलानालाई ज्वरो आयो भने के गर्ने, 72 घन्टा त कहाँ बस्ने त, हैन? यो लक्षणहरू आउँछ अरे, त्यो ठाउँमा खाना कहाँबाट दिने त, हाम्रो घरबाट बाहिर गएर दुध कसले ल्याउने त? यसको लागि एकदमै साइकोलोजिकल प्रिपेयर्डनेस चाहिन्छ। ह्या यो केही हुँदैन भनेर बस्ने हो भने त अफकोर्स नेपालीले त्यो त केही कुरै डिनायलै भयो, तर यसलाई अलिकति रियलिस्टिक भएर सोच्यौँ भने, त्यही भएर प्यानिक र प्रिपेयर्डनेसको फरक त्यही हो कि सर। अहिले हामीले यो कुरा सोच्न थाल्यो भने त्यो प्रिपेयर्डनेस हो, हामी त्यसलाई तयारी गर्दैछौँ, we are preparing for the worst. तर भोलि आएर साँच्चीकै कम्युनिटीमा ब्रेक भएर 50औँ घरमा एकैचोटि ज्वरोको र त्यस्तो लक्षण आउन थाल्यो भने अनि प्यानिक हुन्छ, अनि मान्छे के गर्छ, सेल्फ राम्ररी आइसोलेसनमा नि बस्न सक्दैन, प्रिपेयर्डनेसै हुँदैन, आइसोलेसनमा बस्छ तर बाथरुम कमन जान्छ, आइसोलेसनमा बस्छ तर भान्सामा खान जान्छ, आइसोलेसनमा बस्छ तर फलाना ढिस्कानोलाई भेट्न जान्छ, त्यो चाहिँ एकदमै टेन्सन हुन्छ।
तर यहाँनिर अर्को समस्या पनि छ नि, जसको घर छ, जसका कोठाहरू धेरै होलान्, जसका दुई तिनवटा फ्ल्याट होलान्, ऊ छुट्टै बस्ला, जसको टोयलेट बाथरुम छुट्टै होला, त्यसले छुट्टै गर्न सक्ला। तर एउटै फ्ल्याटमा बस्नु पर्यो, एउटै कोठामा आएर बस्नुपर्ने बाध्यता छ भने त्यसले सेल्फ आइसोलेसन कसरी?
त्यसलाई चाहिँ सर अहिले त्यही भएर सोसियल डिस्टेन्सिङ आएकै त्यसको लागि हो। यो सोसियल अहिले नै हामीले सतर्क भएर प्रिपेयर गरेर सकेसम्म एउटै फ्ल्याटमा बस्छ भने नजाउँ फलाना साथीको कोठामा। के भयो त नि, आजकल त स्काइप, तपाईँले डकुमेन्ट्रिजहरू आएको छ चाइनाको वुहानको बारेमा, जहाँ श्रीमान र श्रीमती यो र त्यो कोठाबाट मोबाइलमा 14 दिन कुरा गर्छन्। सो अहिलेदेखि हामीले प्रिपेयर्डनेस गरौँ, हामी जति सक्छौँ मोबाइललाई प्रयोग गरौँ, जति सक्छौँ इन्टरनेटलाई प्रयोग गरौँ र एकअर्कासँग बस्दाखेरि चाहिँ एउटा एस्टिमेटेड डिस्टेन्सलाई चाहिँ हामीले मेन्टेन गरौँ। तर यो सँगसँगै यो त आफ्नो च्यालेन्जेसहरू छ, यो त आफ्नो च्यालेन्ज, तर
तर एउटै कोठामा त कति डिस्टेन्स मेन्टेन गर्न सकिन्छ? अर्को समस्या छ, अर्को समस्या छ। तर त्यस्तो मान्छेहरू कम्तीमा अरूलाई नभेट्दिउँ, अरूको कोठामा नजाउँ, अरूको घरमा नगइदिउँ।
अरू नभए तर सर, तर यति भन्दा भन्दै म के पनि भन्छु भने हामी सामाजिक प्राणी भएकोले हामीले अर्कालाई माया गर्न चाहिँ छोड्न हुन्न कि। अहिले एउटा इन्ट्रेस्टिङ सिचुएसन के आएको छ भने फलानु घर छोडेर गयो हुन्थ्यो, फलानु डाक्टर साहबहरू चाहिँ हाम्रो उहाँहरू अस्पताल जानुहुन्छ, घर नआए हुन्थ्यो भन्ने खालको एउटा मानसिकता डेभलप भएको छ कि। सो एक्ज्याक्टली त्यो पनि हो।
त्यो त फेरि यहाँ हामी मिडियालाई पनि होला, हामी पनि आउँछौँ।
सो त्यही भएर यो एउटा यस्तो कलेक्टिभ पोजिटिभ वर्क गर्नुपर्ने समय हो जहाँ चाहिँ हामीले जति सक्यो सकारात्मक हिसाबमा सोचेर प्र्याक्टिकल भएर, तर हामी सतर्क भएर हामीले आफ्नो एउटा सीमा मेन्टेन गरेर एकअर्कालाई हेल्प।
यदि कसैसँग त्यस्ता सबै किसिमको चाहिँ लग्जरी छैन, व्यावहारिक रूपमा चाहिँ त्यो सम्भावना छैन, कम्तीमा जति सकिन्छ केही न केही त गर्न सकिन्छ, केही न केही कुनै न कुनै किसिमलेबाट यो डिस्टेन्सलाई चाहिँ, यो दूरीलाई चाहिँ निर्वाह गर्न सकिन्छ, स्पर्शलाई चाहिँ केही न केही कम गर्न सकिन्छ भने त्यति त गरौँ न। ल मनोरञ्जन गरौँ भनेर तास सास खेलेर पनि बसिराखेको होला है।
कम्प्लिटली गलत।
यो सबै चिजहरू यो अहिलेको लकडाउनको अर्थ त्यो पटक्कै होइन। शब्दको विभिन्न बेग्ला बेग्लै अर्थ भए तापनि हामीले के बुझ्यौँ भने यो लकडाउन भनेको पनि सामूहिक रूपमा क्वारेन्टिनै हो, अथवा यसले पनि दूरीलाई नै न्यून एकदमै निर्वाह गर्ने हो, म्याक्सिमम दूरी निर्वाह गर्ने र सम्पर्कलाई चाहिँ सकेसम्म चाहिँ नगर्ने र सम्पर्कलाई चाहिँ कम गर्ने, त्यही अर्थ हो यो।
यो एउटा यस्तो अपर्च्युनिटी हो र यो च्यालेन्ज पनि हो। यो हामीले चाहिँ नछोइकन, नटाँसिकन, सामिप्यता नबढाइकन आफन्तलाई उहाँ र आफ्नै फाइदाको लागि हैन छुट्टेर बस्नुपर्ने अवस्था हो।
यसको ठुलो इम्प्याक्ट हुन्छ।
छ।
आज यदि हामी दुईटा केस पोजिटिभ भएर हामीले हाम्रो सोसियल रेस्पोन्सिबिलिटीका साथ यो कुरालाई गरेर देखायौँ भने विश्वले हामीलाई ताली बजाएर हाम्रो होल कल्चरलाई रेस्पेक्ट गर्ने टाइम हो। हामी अलि सेन्सिटिभ कल्चर छौँ, हामी छुन मन पराउँछौँ, अँगाला मार्छौँ, होइन, करेज गर्छौँ।
संयुक्त परिवारमा बस्ने हाम्रो कल्चर छ।
सो यो हाम्रो कम्फर्ट जोनबाट अलि टाढा चिज हो। तर जब विपद आइपुग्छ होइन, जस्तो अहिले परेको बेलामा अब बुवा अर्को घरमा बस्नुहुन्छ, छोरा अर्को घरमा बस्नुहुन्छ, अब नजाने के गर्ने त नि, म हजुरलाई माया गर्छु तर अब म अहिले जानु भएन।
ओके डाक्टर पुन, अब जस्तो भित्र चाहिँ के के चिज छुँदा हुन्छ या बाहिरबाट के के चिज ल्याएकोमा सतर्कता अपनाउने? घरभित्र त विभिन्न चिजहरू त ल्याइन्छ, कोठाभित्र घरभित्र ल्याएर राखिन्छ, त्यसमा कहाँ कहाँ हो जोखिम, कहाँ कहाँ डराउनु पर्ने? तपाईँलाई म सामान्य इक्जाम्पल दिन्छु, बिहानै पत्रिका पुग्छ हरेकका घर घरमा, यस्ता कुरालाई याद गरेर बताइदिनुहोस्। अनि अर्को कुरा चाहिँ धातुजन्य वस्तुमा, प्लास्टिकमा, कपडामा पनि यो भाइरस रहन्छ भन्ने छ। आज त अर्को हल्ला सुन्नुहुन्छ भने त हावामा पनि देखिन्छ, यो पनि हल्ला चिरिदिनुहोस् कि हो, गलत गलत भनिदिनुहोस्।
हावामै पनि छ होइन।
र अर्को कुरा चाहिँ दुध लिन पर्छ होला, कहिलेकाहीँ गएर बाहिर दुध पनि लिएर आउला मान्छेले, त्यहाँनिर के अप्नाउने हो? अनि अर्को कुरा अघि डाक्टर साहबले भन्नुभयो, केही मान्छेहरू त हामी अत्यावश्यक सेवामा लागेका मान्छे छौँ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ मिडियामा, हामी त घरमा बसेर अहिले क्वारेन्टाइनमा बस्न सम्भव छैन, हामी बाहिर हिँड्दै आफूलाई सुरक्षित पारिरहेका छौँ। हामी त फेरि बेलुका फर्केर घरै जान्छौँ, घरको मान्छेहरू दिनभरि सुरक्षित भएर बसेको छु भनेको छ, तर हामी कहाँ कहाँ पुगेर फेरि घरमा गएका छौँ। हामीहरू उनीहरूसँगै सोसल डिस्टेन्सका नाममा केही दूरी त मेन्टेन गरौँला, तर भित्र त पुग्छौँ फेरि, त्यहाँनिर के के हो अप्नाउनु पर्ने?
व्यावहारिक रूपमा जुन सङ्क्रमणहरू कहाँ कहाँ हुन्छ भनेर जुन हामीले भन्ने गरेका छ,
आज अझै भनिदिनु पर्यो खुलाएर।
त्यसलाई चाहिँ हामीले व्यावहारिक रूपमा चाहिँ ओभरकम गर्न सकिँदैन। त्यसै कारणले चाहिँ मैले के भन्ने गरेको छु भन्दाखेरि हामीले जुन हातको कुरा आउँछ नि, हरेक कुरा हातसँग सम्बन्ध छ। मेरो योसँग टच गरेँ हात छ, त्यहाँ छोयो हात छ, त्यहाँ छोयो हात छ, हातैको कुरा रहेछ। अब एकछिन सोच्नुहोस्, जहाँ पनि कीटाणु छ मानौँ, अब एजम्सन त्यसरी जाउँ, हामी हरेक कुरा यो दुध सुधको कुरा छोडिदिनुहोस्, कुनै पनि थिङ्स छोएपछि त्यहाँ हुने भयो, यो त एकदम सबैले बुझे हुन्छ। उचाल्यो, त्यो दुध ल्यायो, त्यो ल्यायो, प्लास्टिक ल्यायो, अहिले यतातिर नजाउँ। कुरा कहाँ आयो भन्दाखेरि चाहिँ हातै धुनु पर्दो रहेछ, जसले जे गरोस्। र कतिसम्म भन्दाखेरि मलाई कति बेला एउटा प्रश्न पनि आएको थियो भन्दा, यो गाडीबाट गइरहेछ के त्यहाँ सर्ने सम्भावना रहँदैन? सम्भावना भनेको जहाँ पनि हुन्छ, आफ्नो घरभित्र पनि हुन्छ। तर के रह्यो भन्दाखेरि त्यो जुन हात छ, त्यो हात तपाईँ हामी बाहिर गएपछि फर्केर अनिवार्य रूपमा धुनु पर्यो। त्यो भएपछि चाहिँ जुन हावा त्यो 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 जति पनि प्रश्नहरू छ नि, त्यो प्रश्नको एउटै मूल एन्सर त्यहीँ आइपुग्छ। र त्यतिन्जेलसम्म जस्तै म बाहिर आएँ, म गाडी चलाउला, म यता जाउँला उता जाउँला, त्यतिन्जेलसम्म यो हातलाई अनुहारमा नलग्नुहोस्। सबैलाई के थाहा छ त, हात नाक मुख आँखामा लगायो भने त्यहाँबाट यो सङ्क्रमण छिर्न सक्छ शरीरमा।
ठिक छ, हात धेरै पटक धुनुपर्छ, केही छोएर बाहिरबाट आयो भने धुनुपर्छ भन्ने छ।
यदि त्यस्तो अवस्था नरहेछ भने पनि नरहेछ, मानौ जहाँ पनि नहोला, म त्यसको पनि उत्तर दिन्छु, किनभने जहाँ हेऱ्यो त्यहीँ साबुन पानी नहोला। त्यस्तो अवस्था छ भने यद्यपि व्यावहारिक रूपमा गाह्रो छ, किन भन्दाखेरि हामीले यस्तो फेस होइन हरेक 2-3 वर्ष या कति कति लामो समयमै फेस गर्छौँ, बानी नपर्ला। तर त्यतिन्जेलसम्म मैले यहाँ छोयो भने पनि ठिकै छ, स्क्रब नगरौला अथवा साबुन पानी नधोए तापनि आफू घर नपुगुन्जेलसम्म आफ्नो हातलाई चाहिँ कहिले पनि नाक मुख आँखामा नलगाउँ। त्यो जुन एन्सर मैले भनेको छु, त्यो एन्सरको तपाईँले जति प्रश्न गर्नुभयो भने त्यही भित्र नै छ,
त्यही हो।
त्यही नै हो।
एक एक नदिउँ, एकदम सिम्पल वर्डमा है धानुस्, एकदम हेर्दा केटाकेटीलाई बोला जस्तो लाग्छ।
हात धुनुहोस्, हात धुनुहोस्, हात धुनुहोस्, हात धुनुहोस्, तर हामीले हात धुने यही हो, साबुन लाउँछौँ, यस्तो गर्छौँ, धुन्छौँ, यसमा पनि छ होला नि प्रक्रिया, देखाइदिनुहोस् त।
हजुर होइन, प्रक्रिया चाहिँ यसको अब मेन कुरा यसरी बुझौँ कि हाम्रो कापामा हुन्छ, यो राम्रोसँग धुँदैन, त्यो कारणले गर्दाखेरि यो यसरी मिची मिची धुने होइन, यसरी गर्ने, यो सबै कुराहरू चाहिँ हामीले धुँदाखेरि छिटछिटो धुने भएको हुनाले त्यसको कापा कापासम्म राम्रोसँग जाओस् भन्नको लागि चाहिँ यो विधिहरू अपनाइएको हो। फेरि पनि सिम्पल तरिकाले बुझौँ, किनभने हामीले कापा कापा अथवा यो जुन ठाउँ छ छुट्टिने ठाउँ हो, त्यस्तो ठाउँ चाहिँ नछुटाइकन कम्तीमा 20 सेकेन्ड भन्ने छ क्यारे आजकल होइन, त्यतिसम्म चाहिँ मजाले मिचमिची धोयो भने म फेरि पनि दावाका साथ भन्छु कि यो सङ्क्रमण सर्ने सम्भावना चेन चाहिँ ब्रेक हुनसक्छ है।
हत्केला,
यो मेरो हाइपोथेसिस, मेरो आर्टिकलले निक्लेको थियो, अब यसमा अब राम्रो नराम्रो आफ्नो आफ्नो स्व। मैले के भनेको थिएँ भन्दाखेरि यो साउथ एसियामा हुन त अब सङ्क्रमण देखिँदैछ भारतमा, तर why not like China or why not like Italy भन्दाखेरि मैले एउटा हाइपोथेसिस के दिएको थिएँ भने हामी हरेकचोटि भात खाँदा, बस्दा, लुगा धुँदा, यो ग्लासहरू होइन, अनि खानेकुरा पनि राम्रोसँग पकाउने, टोइलेट जाँदा, यो सबै प्रक्रिया गर्दाखेरि हामी दिनमा कहीँ न कहीँ यत्तिकै पनि 3-4 पटक हात धुँदो रहेछ।
धुन्छ धुन्छ,
ए म यो थाहा छैन है मलाई, यो म सोच्दै जाँदाखेरि म यो छुट्टीमा बस्दा सोचेको कुरा हो। अनि किन यसरी भयो, यद्यपि मैले भनिहालेँ भारतमा देखिएको छ, तर त्यो देखेको रेसियो हेर्नुहोस्, इटालीमा देखेको रेसियो हेर्नुहोस्, चाइनामा देखेको, किनभने 1 बिलियन अरब खरबको जनता जनसङ्ख्याको हिसाबमा यो जुन गइरहेछ नि, कहीँ न कहीँ ब्रेक भइरहेछ क्या चेन, एकदम फास्ट ऱ्यापिडली देखिनु पर्नेमा कहीँ न कहीँ ब्रेक हुँदै गएको हो कि भन्ने एक प्रकारको तर्क मैले राखेँ।
कम छ हो, जनसङ्ख्याका हिसाबले हो।
यद्यपि यसको अनुसन्धान आफ्नो पाटो होला, कतिले नगर्ला या किन भन्दाखेरि मैले चाहिँ पूर्वीय दर्शन यो जुन नमस्ते गर्ने छ नि त्यसैलाई आधार मानेर हाम्रो अर्को त हाम्रो बानी व्यवहार त फेरि त्यहाँ पनि रहेछ, बिहान पूजा गर्नु पऱ्यो सब माझ्दै बसिरहेछौँ होइन,
हो, केही हाम्रा पुराना संस्कारहरूले पनि सपोर्ट गरौँ भन्न खोज्दै हुनुहुन्छ यसमा, हाम्रा
सब
चेन ब्रेक गर्न खोज्यो।
पूर्वीय सभ्यताकाले
ए मैले यसको मतलब चाहिँ हुँदैन फैलिँदैन भने होइन, तर त्यसको जुन स्पिड जुन
होइन।
यस,
चेन छ नि त्यसलाई कता कता यसले डिस्टर्ब गरिरहेछ कि त्यति मात्र हो।
डाक्टर साहबले नडराउँ, यो त्यति खतरा होइन, यसले चाहिँ यो महामारी भइहाल्दैन, विकराल रूप आउँदैन भनिरहँदा फेरि अर्को के पनि भनिरहनु भएको छ भने सतर्क चाहिँ हो है, फेरि यो ग्यारेन्टी छैन होइन, सतर्क रहौँ, खतरा छ, सामुन्यमा घन्टी बज्न सक्छ, यसका लागि तयारी नै हो र यही त्यसकै लागि लकडाउन भएको छ।
होइन। म त्यो त मैले भनेको छु जोखिम छ, सतर्कता अप्नाउनु पर्छ, फेरि सब सक्छ। मैले लास्ट भिक्टिम पनि हुनु भएन हामी। हो, यस
सरकारले यो खालको गम्भीर पहल गरेको छ, हरेक दिन बैठकहरू बसेका छन्, निर्णय गरेको छ, विभिन्न प्रक्रियाबाट इक्विपमेन्टहरू किन्ने तयारी छ, बेडहरू थपिँदैछन्, बनाइँदैछन्, चौरमा बेडहरू बनाइँदैछ।
छ हजुर, किन्ने यस
यसकारण पनि यो पनि नबिर्सौँ कि खतरा छैन,
हो
बिल्कुल
खतरा छैन भन्ने नबिर्सौँ।
छैन, खालि यो विश्लेषण मात्र हो।
यसमा हो,
यस
Riddhi Siddhi presents Sarkar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarkar.
मैले केही सामान बाहिरबाट लिएर आएँ, म बाहिरबाट गएर सामान ल्याएका कारणले गर्दा जहाँ पनि छोएको हुन सक्छु भनेर आएर हात त धोएँ मैले, तर त्यो सामान भित्रै राखेँ।
भित्र
के भन्नुहुन्छ?
होइन, त्यो यस्तो छ। अब त्यसमा जो कोहीले पनि त्यो
यो साइकोलोजिकल यही यस्ता कुराले पनि टेन्सन दिएको छ क्या डाक्टर साहब। अब यो मान्छेलाई यो छ नि त, यस्ता प्रश्न उठ्छन् नि त,
होइन, त्यो
छ।
जुनै जसले बाहिरबाट ल्याएको सामान भनेर थाहा भयो भने पनि एकपटक प्रयोग गरेछ, अब त्यो प्रयोग गरिसकेको अवस्थामा हो भने मेरो विचारमा चाहिँ एकपटक साबुन पानीले हात धुौँ अहिलेको अवस्थामा, यो जुन अहिलेको जुन समस्या छ।
होइन, त्यो सामान त्यही रहिरहने सामान हुन्छ केही रुममै रहिरहन सक्छ त्यो।
तर हो रहिरहने सामान हुन्छ, तर कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ हामीहरूकोमा एउटा भाइरल लोड भन्ने पनि एउटा छ।
हो बिल्कुल।
तपाईँ हामीले देख्छौँ सेनिटाइजर यो 100मा 100 गर्दा 99.9 जर्म किल्स भन्छ होइन, त्यसमा त केही प्रतिशत रहन्छ भनेको त्यो लोड हुने सम्भावना चाहिँ बिस्तारै बिस्तारै बाहिर एक्सपोजर हुँदै जाँदाखेरि चाहिँ सम्भावना चाहिँ कम हुन्छ भन्ने चाहिँ छ।
हो हो, ए
त्यसले गर्दाखेरि धेरै धेरैले त अब गर्मीमा केही नहोला भन्ने चाहिँ म त्यता खासै जाँदिनँ, किन भन्दाखेरि त्यसको अनुसन्धान पनि भएको छैन, बिना अनुसन्धान म भन्न चाहदिनँ। त्यो हो भने म फेरि मर्ससँग जोडिदिन्छु, मर्स साउदी अरेबियामा देख्छ, त्यहाँ 40 डिग्री हुन्छ, त्यो मर्स भनेको यही कोरोनाको दाजुभाइ नै हो।
त्यही त
अब त्यतातिर पनि जान्छु। यद्यपि यसको क्लाइमेट ह्युमिडिटी
भनेपछि हो, यो पनि क्लियर गरिदियो, यो पनि भ्रममा नपरौँ कि गर्मी चढ्दैछ या गर्मी हुँदै गयो भने यसको कम हुन्छ अथवा हराउँछ भन्ने चाहिँ होइन।
टोटली त्यसमा विश्वास हराए एक्सिडेन्टली हुन्छ, एक्सिडेन्टली भन्छु म, तर त्यसलाई देखाउनलाई 1 इयरको एउटा ग्राफ चाहिन्छ अथवा 2 इयर्सको ग्राफ चाहिन्छ, जसले सेम त्यही जसरी फ्लूको कुरा गर्नुहुन्छ नि मार्च र अगस्तमा सामान्यतया त्यो बेला सबैभन्दा एक्टिभ हुन्छ भन्ने भनाइ छ।
हो। यस।
यो खालको एन्सर दिनको लागि चाहिँ केही समयको चाहिँ हामीले अध्ययन गर्नै पर्ने हुन्छ। होइन भन्यो भने चाहिँ यो होला त्यो होला अथवा इनभिट्रो हुन्छ कि भित्र टेस्ट गरेर भाइरस मार्ने नमार्ने त्यतिले मात्र राख्दैन, हाम्रो आनी बानी ह्युमिडिटी क्लाइमेट यो सबैले फरक पार्ने भएको हुनाले चाहिँ अब कतै त्यो छ कि भने हेर्नुपर्ने हुन्छ।
ओके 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 डाक्टर पुनः अझै क्लियर गरिदिनुहोस्। जस्तो कोही मैले अघि एउटा प्रश्न जोडेको थिएँ, तपाईँले बिर्सिदिनु भयो, धेरै प्रश्न जोडेँ मैले। बाहिरबाट हामी छौँ नि, जो बाहिर काम गर्न जान्छौँ फेरि घरमा जान्छौँ, हामीले के अपनाउने हो? हामीले सतर्कता अपनाएर हाम्रो होम क्वारेन्टाइनमै बसेको ल देशले सिङ्गो क्वारेन्टाइनमै राखिदिएको छ सिङ्गो देशलाई, उहाँहरूलाई बचाउने हाम्रो दायित्व हुन्छ। हामीले के के उपायहरू अपनाउने?
त्यसमा पनि फेरि हात धुने नै आउँछ। बाहिर जानुहोस्, कतै गएर फर्केर आउनुहोस् भने त्यतिन्जेलसम्म त्यो कपडाबाट त्यसरी सरेर त्यस्तो भयो भन्ने कुरा कतै पनि छैन।
हामीले लगाएका कपडा
इभन तपाईँ हामीले हेर्ने हो भने नोभल कोरोना भाइरस फेकलमा पनि देखाएको छ दिशामा, तर डब्लुएचओले के भन्छ अथवा अरूले के भन्छ, this is the not main reason यो हुने जहाँ हुनसक्छ।
ए
तर त्यहाँ भाइरसको क्यापेसिटीको कुराहरू, त्यो
त्यही त, धातु प्लास्टिक जन्यमा 9 दिनसम्म रहन्छ, कसैमा 24 दिनसम्म रहन्छ भन्दैछ।
क्यापेसिटीको कुराहरू हो होइन। त्यो भाइरस अत्यधिक मात्रामा हुनु पर्यो र त्यो जुन भनिएको छ त्यो चाहिँ एकदम एटलिस्ट यति हुनसक्छ है अथवा त्यहाँ हुनसक्छ भन्ने मात्र हो। मलाई जहाँसम्म लाग्छ त्यही नै एकदम पुरै कारण भएर आएको होइन। त्यसै कारणले हामीले चाहिँ केमा बढी फोकस गरेको छौँ त खोक्दाखेरिको बढी त्योसँग जोडेर हेर्ने गरेका छौँ। होइन भन्यो भने त पक्कै पनि दिशामा छ है, यो दिशा यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो भन्ने पनि आउँथ्यो होला, अथवा धातु सातु कहीँ नछुनु पुरै पन्जा लगाएर गर्नु हरेक कुराहरू आउँथ्यो होला। तर त्यो कुरा जुन सेफ्टी मेजरमा अहिले पनि डब्लुएचओको त्यसमा छैन। किन भन्दाखेरि हामीले त्यसलाई पूर्ण रूपमा अनुसन्धान गरेर निर्क्योलमा ननिकालिकन चाहिँ हामीले यसो भन्न सक्ने अवस्था छ।
सर अब घरमा बसेको छ मान्छे, अब यो पौष्टिकको कुरो पनि होला, यसमा थोरै म थोरै जोड दिन्छु मात्रै, कसरी केही छ यसमा मेन्टेन कसरी गर्ने, खानपिनको कुराहरूलाई केही भन्नुहुन्छ?
होइन, अब यो खानपिनको कुराहरू पनि पटक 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 चाहिँ उठिरहेको छ है।
यो पनि समस्या हुन्छ नि,
अब
पोषण कसरी मिलाउने, सन्तुलन कसरी, ब्यालेन्स डाइटको कुराहरू कसरी मिलाउने?
होइन, यो चाहिँ के छ भने नि, खाने हाम्रो पौष्टिक जुन कुरा हामी खाना खान्छौँ त्यो चाहिँ सिधा हाम्रो बडीको एउटा रेजिस्टेन्स पावरसँग जोडिएको हुन्छ है। तर त्यो भनेको चाहिँ अहिले खाने बित्तिकै अहिले नै हाम्रो रेजिस्टेन्स भइहाल्छ भन्ने कुराहरू होइन।
ए
त्यो हाम्रो चाहिँ एउटा लामो प्रक्रिया, एउटा चाहिँ हाम्रो धेरै एउटा समय पछाडि मात्रै त्यो कुराहरू हाम्रो बडीमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यसको विकास हुने हो। अब अहिले चाहिँ ल यो लसुन खायो भने निको हुन्छ, अदुवा खायो भने निको हुन्छ, बेसार खायो भने निको हुन्छ भन्ने जस्ता कुराहरूमा त कुनै वैज्ञानिकता छैन होइन।
यता कता त गौमूत्रसम्मका पनि हल्ला छ अरे, यस्ता अफवाह पनि फैले,
त्यही त यो अनेक छन्, त्यसमाथि कुनै वैज्ञानिक होइन होला पनि हामीलाई थाहा छैन, तर त्यो थाहा नभएको कुरा।
त्यो पछि अहिलेसम्मको निष्कर्षमा छैन।
र अहिले चाहिँ विशेष गरेर हामीले जोड दिनुपर्ने मलाई खानामा त कस्तो भने हामीले सधैँ नै खानको लागि चाहिँ जोड गरिराख्नुपर्ने भनेको हामीले पौष्टिक खाना खाने हो।
त्यो भनेको के के हुन्छ? जस्तो अब सागपातहरू नपाइएला, पाउँदैन, हरियो तरकारी पाउन गाह्रो हुन्छ,
जस्तो अब सागपात हुन्छ, अब अलिकति प्रोटिनको मात्रा, प्रोटिन भन्नाले चाहिँ गेडागुडीहरूको मात्राहरू हुन्छ होइन, र छ भनेदेखि चाहिँ के अरे दुधको ऊ खाने परिकारहरू खाने होइन, अब सकिन्छ भने माछा मासु खाने, अन्डा खाने, फलफुल खाने।
दुग्धजन्य पदार्थहरू यदि घरमा ल्याएर राखिएको छ भने मासु खान हुँदैन भन्ने हल्ला छ अर्को।
अब यसमा अलिकति डिटेल मात्रै डाक्टर साहबले भनिदिनु होला, तर मलाई लाग्छ मासु भनेको एउटा के छ भने एउटा अनुमान, फेरि पनि हाइपोथेसिस चाहिँ यो जनावरबाट पन्छीहरूबाट पनि आउन सक्छ भन्ने त्यो एउटा एजम्सनको आधारमा काँचो मासुहरूबाट चाहिँ लसपस हुँदाखेरि चाहिँ सर्छ कि भन्ने एउटा चाहिँ त्यो एउटा हाइपोथेसिस हो, तर त्यसले त्यसको कुनै स्ट्रङ एभिडेन्सहरू हामीसँग छैन है।
डाक्टर पुन हो, ठिकै छ। यो डाक्टर पुनले छोटकरीमा जवाब दिनुहुन्छ।
यसमा
मासु खान हुँदैन भनिन्छ एकातिर, अर्कोतिर अलि बढी पोषण खाइयो भने हाम्रो एक्सर्साइज कम हुन्छ घरमा, होइन?
होइन,
त्यसले पनि फेरि अर्को रियाक्सन गर्ने हो कि
यदि हामी एफोर्ड गर्न सक्छौँ भनेदेखि त डाक्टर साहब के भन्नुहुन्छ?
अनि मासुको त कुनै त्यस्तो एभिडेन्स छैन।
छैन? ओके।
यति चाहिँ बुझ्यो, कोरोना भाइरस भनेको विभिन्न जनावरहरूमा देखिने रोग हो। त्यही कारणले गर्दा एजम्सन पनि मैले यो खोज्ने प्रयास गरेँ। डब्लुएचओले भनेको छ, खैर हामीले मान्छौँ अहिले पनि होइन, मासु पकाएर खाँदा राम्रै हुन्छ, not bad, तर कोरोना भाइरस मासु खाएर लाग्यो भन्ने चाहिँ त्यो खालको होइन। बरु हामी राम्रोसँग पकाएर खायो भने चाहिन्छ झन् त्यो हाम्रो शरीरको लागि। र जुन खानेकुराको कुरा गरेको छ, बिल्कुल पक्कै पनि यो खाने बित्तिकै भाइरस मर्ने त होइन, तर यतिकै बुझौँ हामी डेङ्गु हुँदाखेरि के भन्छौँ र इन्फ्लुएन्जा हुँदा के हुन्छ, तागतिलो झोलिलो खानेकुरा खानुहोस्, रोग प्रतिरोधात्मक क्षमता बढाउनुहोस्, यहीसँग सम्बन्धित हुन्छ।
बिल्कुल खाने हो त्यो
त्यो बाहेक अरू के भन्छ के भन्थ्यो भने
तर फेरि धेरै पौष्टिक पदार्थहरू खाएर अनि फिजिकल एक्सर्साइज नहुँदा घरमै बसिरहँदाखेरि त्यसले अरू केही असर गर्छ गर्दैन?
होइन, त्यो
भनेको अलि हेभी हेभी चिजहरू खाइयो यदि सङ्कलनै गरेर राखिया छ भने,
पौष्टिक खानाले भन्दा पनि त्यो चाहिँ अपौष्टिक खानाले हो हाम्रो चाहिँ बडीको वेट बढ्ने भन्ने कुराहरू चाहिँ
अथवा कुन शब्द प्रयोग गरौँ यसलाई, अलि हेभी खाना खाँदा गाह्रो पो हुन्छ कि?
होइन। हेभी खाना खाना भन्दाखेरि चाहिँ कस्तो छ भने त्यो यो के अरे अहिलेको ओभरवेट पनि हाम्रो चाहिँ समस्या हो। अहिले हामी चाहिँ जुन दोहोरो भार भन्छौँ, डबल बर्डन भन्छौँ पोषणको सन्दर्भमा, एकातिर हामीसँग कुपोषण छ, अर्कोतिर हामीसँग चाहिँ ओभरवेटको समस्या छ है।
हो,
यो दुइटै कुराहरू हामीले अहिले भोगिरहेका छौँ।
ठिक छ, यसलाई सन्तुलन मिलाएर खानु पर्यो,
कुपोषण पनि हजुर, त्यसकारण हामीले कुपोषणबाट बच्नु पर्यो र यो ओभरवेट हुनुबाट पनि बच्नु पर्यो। त्यसका बच्ने उपायहरू छन् हामीसँग होइन।
धेरै खाएर। ओके ओके डाक्टर साहब, अब यहाँनिर स्कुल बिदा भएको छ, यो सबैभन्दा ठुलो समस्या चाहिँ बच्चा बच्ची घरमा भइदिए भने चाहिँ उनीहरूलाई दिनभरि राख्न, ह्यान्डल गर्न चाहिँ अभिभावकलाई अलि बढी प्रेसर पर्छ। गाह्रो त आफ्नो बालबच्चा राख्न किन गाह्रो हुन्छ र? यहाँनिर चाहिँ कसरी म्यानेज गर्ने, बच्चा बच्चीलाई कसरी भुलाउने? उनीहरू आफै पनि प्यानिक हुन थाल्छन्, बोर मान्छन्, हामी बाहिर जान पाइएन के गर्ने भनेर त्यहीँ भित्र उफ्रिन थाल्छन्। के सल्लाह दिनुहुन्छ?
सर्वप्रथम चाहिँ हरेक अभिभावकले आफ्नो बच्चा बच्चीलाई यो अवस्थाको बारेमा जानकारी दिलाउनु पर्यो। अझै पनि मैले त्यसमा कमी पाइरहेको छु है। हामीले सबै बच्चाहरू यति स्मार्ट छन् कि आजकल उसलाई कोरोना भाइरस भन्ने एउटा चलिरहेछ भन्ने त थाहा छ, तर त्यसमा उसले गर्न हुने र गर्न नहुने चिजको बारेमा जानकारी छैन। सो त्यो अभिभावकको दायित्व हो, किनकि अब विद्यालयमा शिक्षकहरू नभइसकेपछि अभिभावकले नै त्यो जिम्मेवारी लिएर यो भाइरस कसरी सर्न सक्छ हैन, तिमीले कस्तो कस्तो खेल खेल्न हुन्छ, कसरी चाहिँ फलानु ठाउँमा जानु हुँदैन, कसरी हामीसँग अहिले केही समय धेरै हात मिलाउनु हुन्न, भुइँको कुरा चलाउनु हुन्न, साथीहरूसँग डिस्टेन्स मेन्टेन गर्नुपर्छ, घरमा पनि हामी अहिले म केही समय तिमीलाई हग नगर्न सक्छु, घरमा केही समय तिमीलाई हजुरबुवा हजुरआमाले अलिकति काखमा नराख्नु होला, माया छोएर हामी माया देखाउँदैन होला, तर यस भन्दैमा हाम्रो माया घटेको होइन। हामी तिमीलाई एकदम इमोसनल ट्रमा हुन्छ नि हजुर। जस तपाईँ इमेजिन गर्नुहोस् त, जसको छोरी छ हरेक दिन राति सुत्ने बेलामा अङ्गाला मारेर गुड नाइट भनेर गर्ने फादरले अचानक गर्न छोड्यो भने that is a very big trauma, उसको लागि त्यो ठुलो घात हुन्छ। सो त्यही भएर यो सबै कुरा पहिला बुझाउनु पर्यो। बच्चाहरू यति, उनीहरू त नेक्स्ट जेनेरेसन हो नि त, उनी
अब बच्चा बच्चीसँगै डिस्टेन्स राखेर अभिभावकहरू बस्न त
डिस्टेन्स होइन निमेशजी, त्यही बुझाउन खोजे, यो डिस्टेन्स होइन है, यो माया गर्ने अर्को तरिका हो। हामी एक्चुअली अहिले यो केही समयलाई चाहिँ यो असामान्य अवस्थामा चाहिँ हामी पहिला तिमीलाई माया देखाएको तरिकाले माया देखाउन सक्दैनौँ, तर अझै बढी माया गर्छौँ भन्ने एउटा वातावरण चाहिँ हरेक अभिभावकले आफ्नो बच्चा बच्चीलाई सिकाउनुपर्छ।
होइन, यहाँनिर मलाई के लाग्छ भने अब एउटा घरमा बच्चा बच्ची हुनुहुन्छ भने त्यहाँनिर चाहिँ पक्कै पनि डिस्टेन्स कसैले राखेको छैन, सँगै काखमा राख्ने, सँगै बस्ने, सँगै सुत्ने पक्कै पनि गर्नुहुन्छ। यहाँनिर यो फरक त
तर यदि तपाईँलाई रुगाखोकी लाग्न थाल्यो, यदि तपाईँले शरीरमा मलाई, किनकि अहिले त हामी छैन भन्ने अवस्थामा छौँ नि त, हामीले त प्रिपेयर्ड के प्रिपेयर्डनेसको मतलब त्यस्तो देखियो भने है।
यस्तो देखियो त्यस्तो ए
सो त्यही भएर अहिले नै यो केही ह्याबिट्सहरू जस्तो बच्चाहरूलाई यही बेलामा हात धुन लगाउने होइन, त्यसपछि आफूसँग पनि अलिकति यो कुराहरूमा हामीले उ गर्ने चाहिँ हामीले सुरु गर्नुपर्छ। सेकेन्ड, हामीले बच्चाहरूलाई चाहिँ कसरी टाइम किल गर्न इन्करेज गर्नुपर्छ।
हो, उनीहरू खालि मोबाइल ल्यापटपमा बढी भुलिरहेका छन् र उसैमा त्यसैमा फेरि उनको टाउको पनि बढी दुख्न थालिसकेको छ कि बोर मानिरहेछन्।
एक्ज्याक्टली, फेरि मोबाइल सङ्क्रमणको ठाउँ पनि हो सर। डाक्टर पुनले पनि भन्नुहुन्छ होला, अभिभावकको हातमा भएको इन्फेक्सन बच्चाको मुखमा पुग्ने एउटा दरिया मोबाइल पनि हो। सो यहाँ मोबाइल सेनिटाइजेसनको पनि कुरा आउँछ। त्यसकारण यो मोबाइलहरू हेर्ने, तर हेरेपछि हात धुने, निश्चित समयलाई हेर्ने, स्क्रिन टाइमलाई नियन्त्रण गर्ने चिजहरू हामीले अहिलेबाट गर्नुपर्छ। तेस्रो, एक्सेस टु इन्फर्मेसन। आजकल कस्तो छ भने एउटा एजको बच्चाहरू आफू आफूमा बढी कुरा गर्ने, फोन गर्ने, उनीहरूको अन्डरस्ट्यान्डिङ अर्कै हुन्छ, बुझाइ अर्कै हुन्छ, त्यसलाई अभिभावकले क्रस चेक गर्नुपर्छ। र अर्को के हुन्छ भने धेरै बच्चाहरू जो स्कुल गइसकेका हुन्छ उनीहरूलाई दिउँसो घरमा कसरी समय काट्ने एउटा ह्याबिट चेन्ज भइसकेका हुन्छ हैन।
हो,
सो अचानक उसले त्यो टाइम कसरी किल गर्ने, यो समयलाई मैले कसरी व्यवस्थित गर्ने भन्ने थाहा हुँदैन। सो बच्चाहरूलाई क्रिएटिभ कामहरूमा लगाउने, पोएम राइट गर्न लगाउने, ड्र गर्न लगाउने हैन, स्टोरी गर्ने, र अर्को एउटा खाना पकाउन सिकाउने।
खाना पकाउन सिकाउँदा पनि राम्रै होला, उमेर पुगेको छ भने
र अर्को इन्ट्रेस्टिङ कुरा निमेश, हामीले यो संसारमा सबैभन्दा गुमाएको चाहिँ हामीसँग एकअर्काको समय सुन्ने र भन्ने टाइम छैन। यो राइट टाइम हो।
बिस्तारै घुम्दै गएको बेला थियो।
यो 14 दिन या जति दिन हामी बस्छौँ, लामो होला या थोरै 7 दिन, यो चाहिँ हामी कथा सुनौँ र हामी आफ्नो एक्सपिरियन्स सुनाउँ।
हो,
त्यसले गर्दाखेरि चाहिँ एउटा रिलेसनसिप चाहिँ अझै आफ्नो एक्ज्याक्टली
कथा सुनाऊ भनेको आफ्नो बुवाआमाहरूले आफ्नो विगत सुनाऊ, आफ्नो पृष्ठभूमि बताऊ,
आफ्नो एक्सपिरियन्सेसहरू पहिला कस्तो भएको थियो, हजुरबुवाको पालामा कलेराको एपिडेमिक हुँदा पनि हामी यसबाट निस्किया हौँ, एउटा पोजिटिभ रेजिलियन्स डेभलप गर्नु पर्यो।
फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो होइन।
र त्यसले गर्दाखेरि यो 14 दिन वास्तवमा सदुपयोग गर्यो भने त यसले परिवारलाई निकै सामिप्य ल्याउने एउटा अवस्था चाहिँ म देख्छु। यदि त्यो बच्चा जो मोबाइलमा अल्मलिएर बसिरहेछ उसले के रियलाइज गर्यो भने यो मोबाइलभन्दा त मेरो फादर पो इन्टरटेनिङ रहेछ भनेर रियलाइज गर्यो भने एउटा नयाँ कनेक्सन स्टार्ट हुन्छ। सो क्राइसिसमा जहिले अपर्च्युनिटी हुन्छ, त्यसकारण यो पर्सपेक्टिभमा चाहिँ म त्यो अपर्च्युनिटी देख्छु।
ओके ओके शरदजी, राज्यले आफ्नो भूमिका निर्वाह गरेको छ।
हजुर,
यहाँनिर धेरै प्रश्नहरू पनि उठेका छन्। आज मैले राज्यले के गर्न सकेन, सरकारले कहाँ कहाँ कमजोरी गर्यो भनेर धेरै प्रश्न उठाएको छैन, किनभने म तपाईँहरूलाई हिजो नै कुरा गरेको थिएँ। आजको मेरो कुराकानीको थिम के हुनेछ भने नागरिक स्तरबाट दायित्व के, एउटा परिवारको दायित्व के, एउटा समाजको दायित्व के। हामीले हाम्रो पाटो पनि त बिर्सिदिनु भएन।
ओके, स्योर, बिल्कुल बिल्कुल।
सरकारलाई सहयोग गर्नु हाम्रो अहिले कर्तव्य छ, सधैँभरि कर्तव्य हुन्छ, अहिले झन् ठुलो दायित्व छ। त्यस कारणले गर्दा म यता फोकस भएको छु। सरकारका कमजोरी धेरै छन् यहाँनिर, त्यो अर्को पाटोमा कुरा गरौँला। थोरै अहिले लास्टमा भन्नु पऱ्यो, सरले अति महत्त्वपूर्ण कुरा भनिदिनु होला। तपाईँले विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, समाजमा नाम कहलिएका धनाढ्यहरू हुनुहुन्छ, देश विदेशमा कहलिएका, विभिन्न पेसामा आबद्ध भएर राम्रो पैसा कमाएका मान्छेहरू हुनुहुन्छ। पोलिटिकल पार्टीका विभिन्न भातृ सङ्गठन देशैभरि फैलिएका छन्। यो यदि विकराल स्थिति आयो, ठुलो महामारीको स्थिति आइदियो अथवा आइदियो भन्न नकुरौँ, आइदिन सक्ला, त्यसका लागि उहाँहरूको भूमिका के हुन्छ सर? उहाँहरू यत्तिकै सुतेर बस्ने, सरकारले गर्यो भने गर्यो ठिकै छ धन्यवाद सरकार भनौँला, नत्र गाली गर्ने नालायक सरकार मात्रै भनेर बस्ने त होइन होला नि त।
मेरो विचारमा यतिखेर हामीले भोगिरहेको स्थिति भनेको त्यो सम्भावित राष्ट्रिय सङ्कट हो र यो सङ्कट भनेको सरकारको सङ्कट होइन, यो राष्ट्रिय सङ्कट हो। र यस्तो सङ्कटलाई सम्बोधन गर्ने पहिलो जिम्मेवारी त सरकारकै हो, त्यसमा हामीले नकारेका छैनौँ, सरकारकै जिम्मेवारी हो। तर
हो, जिम्मेवारीकै कुरा थोरै कमजोरी भन्नुहुन्छ भने सबैलाई यो जानकारी छैन।
होइन होइन होइन, अब जिम्मेवारी कुन अर्थमा भने
कोरोनाको बारेमा गाउँका कुना कुनामा मान्छेहरूलाई थाहा छैन, रेडियो टिभी पत्रिकामा एक्सेस नभएका मान्छे छन्, सरकारले यो खबर पुर्याउन सकेको छैन, लक्षणका बारेमा सकेन उसले, ठिकै छ, हामीको
बिल्कुल। त्यसैले मैले यहाँ भन्नु खोजेको के छ भने त्यो जिम्मेवारी त हो, तर सवाल के छ भने यो खालि सरकारको प्रयासबाट मात्रै यो समाधान पनि हुन सक्दैन र यो सरकारको जिम्मेवारी हो भनेर हामी अरू पाटाहरू चाहिँ पन्छिने यो मुद्दा पनि होइन। त्यसैले मैले चाहिँ समुच्चमा यदि नागरिक समाज भन्यो भने त्यसको अर्थ के हो भने नागरिक समाज भन्नाले हामी इन्डिभिजुअल, परिवार, सङ्घ संस्थाहरू, पेसागत समूहहरू, के अरे उद्योग व्यवसायीहरू, मिडियाका साथीहरू पनि, यी सबैले मैले चाहिँ एउटै उसमा राखेको चाहिँ नागरिक समाज भनेर। त्यसैले नागरिक समाजको साह्रै नै महत्त्वपूर्ण भूमिका हुन्छ र कतिपय अवस्थामा सरकारको भन्दा पनि महत्त्वपूर्ण भूमिका हुन्छ नागरिक समाजको है। त्यसैले र विशेष गरेर मलाई चाहिँ के लाग्छ भने अब यो कोरोना भाइरसकै सन्दर्भमा र यसैको प्रकोपको सन्दर्भमा भन्ने हो भने यो रोकथाम गर्ने जुन एउटा प्रक्रिया हो, सङ्क्रमणको रोकथाम गर्ने प्रक्रियामा सायद सरकारको भूमिका एउटा चाहिँ नीति निर्माण गर्ने र सरकारको अर्को भूमिका भनेको सायद आयातित सङ्क्रमणहरूलाई चाहिँ रोक्ने सम्ममा प्रभावकारी हुन सक्ला। तर अहिले डाक्टर पुनले पनि भन्नुभएको जस्तै जब समुदायमा सङ्क्रमण हुने र एउटा सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिलाई सङ्क्रमण हुने यो सम्भावना र यो सङ्क्रमणलाई रोक्नको लागि नागरिक समाजको जति भूमिका हुन्छ सायद सरकारको त्योभन्दा अझ कमै हुन्छ होला भन्ने मलाई।
अब के गर्नु पर्यो? त्यो नागरिक समाज, तपाईँले फ्रेमिङ गरेको नागरिक समाज को कोले कहाँ कहाँ के गर्न सक्छन् छोटकरीमा अब
यस मलाई के लाग्छ भने सबभन्दा पहिला त अघि हामीले
नामै लिन सक्नुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू छन्, गैर सरकारी संस्थाहरू छन्, होइन?
ल व्यक्तिको रूपमा त हामीले अघि धेरै नै कुराहरू भइसक्यो है।
भयो, परिवार र व्यक्तिमा हामी गइसक्यौँ,
म सबभन्दा पहिला अहिले चाहिँ उठाउन चाहने मेरो सरकार र मेरो चासोको विषय चाहिँ नेपालमा भएका हजारौँको सङ्ख्यामा भएको गैर सरकारी सङ्घ संस्थाहरू हुन्, जसको थोरै बहुत स्रोतमा पहुँच छ र नागरिकसँग सिधै पहुँच छ है, चाहे त्यो राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय गैर सरकारी संस्था होस्, र ती सक्रिय सङ्घ संस्थाहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ।
के गर्न सक्छन् उनीहरूले?
यो भूमिकामा चाहिँ पहिलो कुरो चाहिँ जनचेतना, अघि हामीले थुप्रो कुराहरू गऱ्यौँ, जनचेतनाको अभिवृद्धि गर्नलाई नागरिकहरूमा घर घरमै हैन सचेतना वृद्धिको कुरा गर्नमा सायद सबैभन्दा बढी प्रभावकारी गैर सरकारी संस्थाहरू हुन सक्छन् होला, किनभने जसको पहुँच छ
यो कुरा गाउँ गाउँ, घर घर, कुना कन्दारा सबैतिर पुर्याउनु पर्यो। अहिले उहाँहरूको मुख्य मिसनलाई थाती राख्नुहोस्, कोरोना के हो, कोरोनाबाट बच्ने कसरी, जानकारी लिएर जानुहोस्, फैलाउनुहोस्।
कम्तीमा। यस अहिले प्राथमिकतालाई सिफ्ट गर्नु पर्यो। दोस्रो कुरा मलाई लाग्छ सायद अब यो प्रयास पनि भएका छन्, अब कति प्रयास भएका होलान्, तर पनि अत्यन्तै घनीभूत प्रयास हुनुपर्ने भनेको स्थानीय सरकारलाई सघाउने कुरा, गैर सरकारी संस्थाहरू अथवा चाहिँ नागरिक समाजका अन्य पाटाहरू भनौँ अथवा हुनसक्ला उद्योग व्यवसायीहरू होलान् हैन, र यो स्थानीय तहमा, किनभने यतिखेर स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ र स्थानीय तहमा स्थानीय सरकारलाई थुप्रै सहयोगको जरुरत पर्छ, विचारको सहयोगको जरुरत पर्छ। त्यतिखेर चाहिँ हाम्रो चाहिँ पेसागत समूहहरूको भूमिकाहरू होलान्, त्यतिखेर उनीहरूलाई चाहिँ स्रोतको चाहिँ आवश्यकता पर्न सक्छ।
ओके,
त्यतिखेर हामीसँग चाहिँ गैर सरकारी संस्था लगायत उद्योग व्यवसायीहरूले केही सहयोग गर्न सक्छ, निजी संस्थाहरूले केही सहयोग गर्न सक्ने हुनसक्छ भने यो पाटोमा मलाई लाग्छ स्थानीय सरकारलाई सहयोग गर्ने कुराहरूमा पनि त्यत्तिकै र राष्ट्रिय तहमै पनि अहिले यतिखेर हामीलाई धेरै चिजको आवश्यकता छ। हामीसँग चाहिँ के अरे क्वारेन्टाइनमा राख्ने चाहिँ संरचनाहरू छैनन्, अथवा चाहिँ सङ्क्रमित भएर पहिचान भइसक्यो भनेदेखि उनीहरूलाई चाहिँ हामीले ठिक ढङ्गबाट व्यवस्थापन गर्नुको लागि पनि यथेष्ट हामीसँग चाहिँ संरचनाहरू छैन। हामीसँग चाहिँ मानव स्रोतहरू कमी छ, हामीसँग अरू के अरे साधनहरू कमी छन्।
सरको कुरालाई मैले यहाँनिर समराइज गरिदिन्छु है, यदि म राइट भएँ भने राइट, अथवा थप्नु पऱ्यो भने थपिदिनु होला।
हजुर, प्लिज प्लिज।
विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ अथवा विभिन्न चिकित्सक सङ्घ हुनुहुन्छ, नर्सिङ सङ्घ छ, विभिन्न गाउँमा आमा समूहहरू हुनुहुन्छ, दलका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहोस् होइन, सचेतनाका कार्यक्रमहरू फैलाइदिनुहोस्, विचार दिनुहोस्, बरु कसैलाई सजेसन दिनुहोस् होइन, तर तपाईँहरू एक्टिभ भइदिनुहोस्, यही बेला हो होइन।
नर्सिङ सङ्घ छ, जनस्वास्थ्य सङ्घ छ, हजुर। विचारको कुराहरू, यस, यही हो सन्देश। अहिलेको यो सङ्कटलाई चाहिँ सबैले प्राथमिकतामा राख्नु पर्यो, होइन?
अहो अहो,
गैर सरकारी संस्थाले हाम्रो प्रोजेक्ट छैन भनेर चाहिँ नभनिदिनुहोस्, सम्भावना छ, होइन?
र चुप लाएर नबसिदिनुहोस्। आहा आहा,
र अब उद्योग व्यवसायीहरूको असाध्यै ठुलो भूमिका छ। मलाई लाग्छ अब खै अहिलेसम्म केही समाचार त आयो, थोर बहुत आर्थिक सहयोग गर्ने कुराहरू यथेष्ट छैन,
त्यो अझै त्यो लार्ज स्केलमा नदेखिएको हुनाले त्यस्तो भएको हो कि
अझ नदेखिएको होला, नदेखिएको भएदेखि त खुसी लाग्छ मलाई, होइन? दिएर पनि नदेखिएको भए बेग्लै कुरा, तर मलाई के लाग्छ भने
होइन? मैले भन्न खोजेको त्यो खालको डर अझै नदेखिएको हुनाले उहाँहरूले मुठी फुकाउने बेला नभएको हो कि?
हो कि अथवा चाहिँ त्यो त मलाई लाग्दैन, मुठी फुकाउने बेला यही नै हो, होइन?
तर तयारी नै ठुलो कुरा हो, तयारी नै ठुलो कुरा हो रोगमा।
यही नै हो। जस्तो अब हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घहरू, होइन, अथवा चाहिँ बिजनेस हाउसेसहरू जे जस्ता हामीलाई चाहिँ सम्भावनाहरू छन्, उहाँहरूले स्रोत
अनि उहाँहरूले त्यस्तो खालको सहयोग गर्न जरुरी नै पनि अथवा बाध्यकारी त छैन नि त।
होइन, बाध्यकारी भन्न त मिल्दैन, बाध्यकारी भन्न त मिल्दैन, तर बाध्यकारी त कसैलाई पनि भन्ने कुरा होइन।
आहा,
यो त यतिखेरको हाम्रो एउटा चाहिँ आफ्नो सचेतनाको कुरा हो नि।
Riddhi Siddhi presents Sarkar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarkar.
Doctor Pun, mask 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 भनिएको छ, टेस्ट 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 WHOले भने जस्तै यो मास्क कति महत्त्वपूर्ण हो?
मास्क सबै कुरा होइन। हामीहरूको यहाँ नेपालमा चाहिँ मास्क लगाएपछि यो नाक मात्र छोपेर म त पुरा एकदम ठिक छु, मलाई अब कोरोना सर्दैन भन्ने त्यो मनस्थिति लिएर हिँडेको अवस्था छ। त्यस्तो चाहिँ होइन। किन भन्दाखेरि मास्क लगाए पनि कसैले आएर नजिकै खोकिदियो भने चस्मा नलगाएको अवस्था छ भने आँखाबाट पनि पस्छ। हामीलाई त्यो थाहा छैन अहिलेसम्म। मतलब यति चाहिँ छ कि मास्कको लागि मरिहत्ते गरिरहेछ र त्यो मास्क नाकमा मात्र अड्काउन पायो भने त्यसमा एउटा डल्लो पनि आजकल खोज्दो रहेछ, जे डल्लो लगाए पनि भयो, त्यो लगाएपछि चाहिँ ओहो यसले त पुरै छान्छ क्या हो भन्ने यस्तो खालको चाहिँ मनस्थिति मैले प्रत्यक्ष उहाँहरूसँग अन्तक्रिया पनि देखाएको छु। अच्छा म मास्क लगाएको छु, म त एकदम म त ठिक छु, सुरक्षित छु भने त्यो चाहिँ यति समाजमा वाइड स्प्रेड छ, सायद त्यसै कारण डिमान्ड भत्त बढ्यो, कालाबजारी बढ्यो, विभिन्न हामी समाचार पनि देख्दै आएको छौँ।
सुरक्षित छु।
र मेरो भनाइ के छ भन्दाखेरि 90%, 10% सङ्क्रमित होला, 90% स्वस्थ होला। तर समस्या के आयो, 10%ले पाउनेको ठाउँमा 90%ले त्यो सबै लग्थ्यो, 10% खोज्या खोज्यै गर्छन्, त्यो 90% लाउँदाखेरि डिमान्ड धेरै बढ्यो, डिमान्ड बढेपछि त्यसको विभिन्न जुन हामीले नकारात्मक देख्यो त्यो चाहिँ देख्यो। अर्को कुरा चाहिँ
ए, यो भन्न खोजेको तपाईँ जो बिरामी हो बरु उसले लगाउनु पर्यो, स्वस्थ मान्छेले भन्दा बिरामीले लगाउनु पर्यो।
उसले लगाउनु पऱ्यो, मैले भनाइ भनेको मान्छेले बिरामीले लाउनु पऱ्यो, किन उसले धेरैलाई सारिदिन्छ क्या बरु। उसले लगाइदिएपछि फर इक्जाम्पल कोही व्यक्ति चाहिँ खोक्दै खोक्दै आयो, हामी सबै राम्रो छ भने उसलाई लगाइदिउँ न, सक्यो त कुरो। तर यहाँ कस्तो भएछ, उसले लाउने भन्दा नि हामीले छिटछिट लगाएर बढी जुन पपुलेसन छ स्वस्थ छ त्यसले लगाउँदाखेरि त्यो भार जुन छ नि, त्यो उत्पादन र त्यो डिमान्डको जुन छ नि त्यो अलिकति इम्ब्यालेन्स भएर त्यसपछि आवश्यकता बढ्दै गयो।
सन्तुलन नै बिग्रियो,
अनि एकले अर्कोलाई चाहिँ मास्क लगाउने बित्तिकै ओहो, अनि फेरि कस्तो छ नि मास्क पनि यहाँसम्म तान्या हुन्छ, यहाँ लगाए हुन्छ, यही मास्कलाई घरिघरि तलमाथि तलमाथि तानिरहेको हुन्छ, यहाँसम्म लगाए हुन्छ होइन।
यहाँ यहाँ लगा हुन्छ, यति लगा हुन्छ।
त्यो कारणले गर्दाखेरि यो मास्क लगाउने हो भने पनि यहाँनिर चाहिँ स्टिल हुन्छ, यो स्टिलले चाहिँ नाकमा राम्रोसँग छोप्नै पर्छ होइन।
एकपटक लगाइदिनुहोस् न प्लिज, यो आज गरिदिनै पर्ने भयो।
यो यदि तर त्योभन्दा अगाडि हात सफा हुनु पर्यो, किनभने हामीले हात सफा पनि हुनुपर्छ होइन लगाउँदाखेरि, ताकि हाम्रो आँखा नाकमुखमा नजाओस्।
ए
त्यो खोलिसकेपछि जब हामीले लगाउँछौँ यहाँनिर एउटा स्टिल छ, यो स्टिल चाहिँ च्याप्प बाँधेको हुनु पर्यो यसरी, यो यहाँबाट नजाओस्, हावा नजाओस् होइन।
तर सबैमा हुँदैन डाक्टर, यसमा त छैन नि यो।
हो, त्यो हुनु जरुरी छ। त्यसमा स्टिल भयो भने चाहिँ यसले च्याप्प समात्छ, यसरी हेर्न सकिन्छ, गऱ्यो भने माथि हावा आउँछ होइन, थाहा हुन्छ तातो, किन चस्मा भयो भने त त्यतिकै थाहा हुन्छ, नभए पनि हावा आउँछ।
ए
अनि यतातिर साइड साइडको पनि छोपेको हुनु पऱ्यो, टाइट हुनु पऱ्यो, हावा छिर्नु भएन।
टाइट हुनु पर्यो, हावा छिर्नु भएन,
यो भयो भने चाहिँ कमसेकम लगाएको त ठिक छ, तर समस्या के आउँदो रहेछ भने लगायो अनि यसो यसो गऱ्यो, यसो यसो गऱ्यो, यो समस्या धेरै छ।
अथवा लगायो यहाँबाट थुत्यो,
यो थुत्यो अथवा यसरी बस्ने, ल ठिक छ भने फेरि कुरा गऱ्यो, फेरि लगायो, यस्ता खालका चाहिँ मान्छेहरू धेरै छन्। र अर्को कुरा मैले एउटा लेख पनि लेखेको थिएँ, कतै मास्कले सङ्क्रमण हाम्रो घरभित्र त भित्राइ त रहेछ छैन, त्यो किन भने भन्दाखेरि लगाउनु त लगाइदिनु पऱ्यो, मान्छेले कहिलेकाहीँ उस्तै भएर हप्तौँ दिनसम्म त्यही लगाइदिन्छ, त्यो लगाउने जाने घरमा त्यहाँ बच्चाहरू आउँछ, ए के हो भने चलायो, रिक्स त्यहाँ घरभित्रै तान्न सक्ने पनि फाल्यो, अथवा निश्चित ठाउँमा नफाल्ने, शनाखत भन्छु होइन, निश्चित ठाउँमा नफाल्दाखेरि पनि त्यसले सङ्क्रमण फैलाउने अथवा ल्याउने, घरभित्र ल्याउने एउटा राम्रो एउटा माध्यम चाहिँ हुनसक्छ।
अथवा त्यो जहाँ पनि फाल्यो। ओके ओके, अर्को कुरा गम्भीर कुरा गरिदिनु भएको छ तपाईँले, नाक त बचायो तर आँखाबाट पनि सर्ने डर हुन्छ।
त्यसले गर्दाखेरि मैले यस यही हो, त्यही कारणले त हामी एउटा भ्रममा छौँ।
छ।
राम्रो हो मैले भनेको छैन कि यो त्यसो भए नराम्रो हो त लाउनु, होइन, राम्रै हो, लगाउँदा राम्रै छ, धुलो धुवाबाट डाइरेक्ट अथवा ठुल्ठुलो छिताहरू जुन छ त्यो रोक्छ होइन, यो सबै कुरा राम्रो छ। तर मैले यति मात्र होइन, पूर्ण रूपमा सुरक्षित हुँदैन। किन भन्दा यसको जुन प्वालहरू पनि छ त्यसको अब डायमिटरदेखि लिएर विभिन्न छ, यो धेरै ठाउँमा नै आइसकेको छ। मैले यति भने सामान्य बुझ्ने भाषामा कि यो लगाउँदाखेरि पूर्ण रूपमा ठिक भयो भन्ने एउटा मनस्थिति हाम्रो अलिकति समाजमा बढेको छ। र मास्क भनेको यत्र तत्र जहाँ छ त्यहाँ खोज्न ठिक छ, लगाउनुहोस्, तर सही तरिकाले लगाउनुहोस्, लगाउनुहोस् मात्र होइन, सही तरिकाले शनाखत समेत गर्नुहोस् भन्न म चाहन्छु। होइन हो सही होइन भने त्यही नै सङ्क्रामक ल्याउने चाहिँ एउटा राम्रो माध्यम भन्न सकिन्छ।
राख्नुहोस्, सही तरिकाले राख्नुहोस् र त्यसको हस् हस् हस्। अब अन्त्यमा
बिल्कुल बिल्कुल। हजुर।
सर, यो लकडाउनको स्थिति लम्बिन पनि सक्छ होइन, बढ्न पनि सक्छ भनिन्छ। यदि यो लकडाउनले काम गरेन भने कर्फ्यू पनि लाग्न सक्छ भनिन्छ, त्यो कस्तो बेलामा हुन्छ, यस्तो सम्भावना हुन्छ?
यसलाई अहिले तत्कालै नै प्रेडिक्ट गर्न त गाह्रो छ। त्यसले गर्दाखेरि अब यो कति लामो समय लम्बिन्छ भन्ने कुराहरू हामीले यसको परिणामहरू हेर्न बाँकी नै छ। यसले अब यो अघि पनि मैले भने कि यो सुरु गर्नलाई हामीले सुरु गरिसके पछाडि पनि कतिखेर यसलाई बन्द गर्ने भन्ने चाहिँ हाम्रो त्यस्तो किसिमको चाहिँ इन्डिकेटर्सहरू, क्राइटेरियाहरू चाहिँ अहिले पनि पब्लिस भइसकेको छैन। र जुन देशमा लकडाउन सुरु भयो उनीहरूले यही हप्ता 10 दिनको लागि भनेर सुरु गरेका देशहरूले लम्बेर अहिले चाहिँ महिनौ दिनसम्म पनि लकडाउनमै छ है, अझ थपिएका छन् कतिपय देशहरूमा।
र कर्फ्यू पनि थपिएको छ त्यसमा।
त्यसले गर्दाखेरि हाम्रो अवस्थामा पनि यो कति लामोसम्म चाहिँ लम्बिन सक्छ भन्ने कुराहरू,
सङ्क्रमण कति फैलिन्छ
सङ्क्रमण चाहिँ कति पहिचान हुन सक्छन्, कसरी पहिचान हुँदै जान्छ भन्ने कुराले निर्धारण गर्छ।
र अर्को नागरिक कति अनुशासनमा बस्छन् र लकडाउनको मर्म मान्छन् कि मान्दैनन्, बुझ्छन् कि बुझ्दैनन्।
मान्छन् कि मान्दैनन्, अथवा यसको लकडाउनले चाहिँ जे कुराहरू जुन उद्देश्यले यो गरिएको हो त्यो उद्देश्य पूर्ति गर्नलाई हाम्रो चाहिँ योगदान बन्न सक्यो कि सकेन, त्यसले पनि रोल खेल्छ है। त्यसकारण मलाई चाहिँ के लाग्छ भने कम्तीमा पनि यदि मानिलिउँ एक हप्ता भनिएको छ, तर मेरो चाहिँ अनुमानमा चाहिँ कम्तीमा पनि अहिले मानिलिउँ अहिलेसम्म चाहिँ अब आजको दिनमा चाहिँ सङ्क्रमणको सम्भावना यदि देखियो भने पनि कम्तीमा अहिलेसम्म चाहिँ स्थापित भएको 2 हप्ता होइन सर, 2 हप्ता
अहिलेलाई एक हप्ता भनेको छ लकडाउन।
सक्दैन
हुन त अब त्योभन्दा पनि लम्बिन्छ इन्क्युबेसन भनेर भनिन्छ, तर
आहा,
भनिन्छ, तर अहिलेको
पनि कम्तीमा पनि 2 हप्ता त मैले मिनिमम हुन्छ भन्ने चाहिँ मेरो अनुमान हो।
लकडाउन चाहिँ
तर यो लम्बिन्छ या त्यहाँनिर नै हामी सीमित हुन्छौँ भन्ने कुराहरू भोलि देखिँदै जाने स्थितिले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ।
डाक्टर पुनलाई पहिला नै म सोधिहाल्छु, यदि कुनै समूहमा या परिवारमा त्यस्ता लक्षण देखिएका मान्छे भेटिए भने उनीहरूले कहाँ सम्पर्क गर्ने?
पहिलो जसलाई सङ्क्रमणको शङ्का लागेको छ उहाँहरू चाहिँ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा आउने भनेको छ। तर यद्यपि त्यो बाहेक अरू अस्पताल पनि छ होइन, पाटन, वीर यिनीहरू पनि छन्, जहाँ गए पनि हुन्छ।
दैलेखमा शङ्का लाग्यो, ताप्लेजुङ ओखलढुङ्गामा शङ्का लाग्यो,
अब यदि यो अहिलेको लागि चाहिँ मैले यो यहीँको मात्र कुरा गरेँ, अहिलेको लागि चाहिँ काठमाडौँको हकमा हाम्रो अस्पताल नै प्रमुख स्थान हो, प्राइमरी स्थान नै त्यही हो।
ओके, काठमाडौँको हकमा।
र त्यो बाहेक अरू स्थान पनि सरकारले तोकिदिइसकेको अवस्था भएको हुनाले चाहिँ
ल काठमाडौँको बताइदिनु डाक्टर साहब, कोही परिवारमा शङ्का लाग्यो भने छुट्टै एम्बुलेन्स आउँछ, ड्राइभर त्यही खालको सेक्योर भएर आएको हुन्छ र उसले लिएर जान्छ होइन?
हजुर।
यही यतातिरको अलि अझै कम भएन भने
तर यसमा होइन, त्यो बारेमा मैले सायद कतै कतै पनि भनेको छु। जस्तो उदाहरणको लागि विदेशबाट आयो, घरमा क्वारेन्टाइन बसेको छ, शङ्का लागेर फोन गऱ्यो भने ऊ त्यहाँबाट जाने भने कि उसलाई लिन जानु पर्यो।
हो
यो मैले भने पनि छु बेला बखतमा कतै न कतै, किन भन्दाखेरि एउटा न्युज आइपुगेको थियो, कता हो यो काठमाडौँ बाहिर सङ्क्रमण त भयो, ऊ सार्वजनिक बस चढेर गयो भन्ने मैले न्युज पढेको थिएँ।
हो हो हो।
त्यो अवस्था नहोस्, तर त्यो अवस्थामा चाहिँ हामीले त्यो खालको जुन सेवा छ अथवा भनौँ हाम्रो सहयोग अस्पतालबाट गर्नुपर्ने अथवा सरकारले मिलाइदिनु पर्ने, मलाई जहाँसम्म लाग्छ
अथवा हामी नागरिक तहबाट माग्नु पर्यो यी कुराहरू, होइन?
हो त्यो चाहिँ चाहिन्छ।
तपाईँहरूले एम्बुलेन्स रेडी गर्नुहोस्, जिल्ला जिल्लामा कहाँ कहाँ कुन कुन हस्पिटलमा जाने हो त्यो रेडी गर्नुहोस् र बिरामी अथवा शङ्कास्पद मान्छेलाई कसरी व्यवस्थित तरिकाले हस्पिटलमा लगेर राखिने हो, यो कुरा तुरुन्त सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो भनेर चाहिँ जोरदार रूपमा माग गर्न चाहिँ बाँकी नै छ।
कहाँ छ हो जाने हो, त्यसलाई छुट्टै छुट्टै व्यवस्था हो, त्यो चाहिँ चाहिन्छ।
मागिराखौँ, घर घरमा बसेर दबाब दिइराखौँ। अन्तिममा डाक्टर सगुन, एक मिनटमा के छ अझै सजेसन?
सबै कुरा सखापै हुन्छ, बिग्रिहाल्छ, खतम हुन्छ भन्ने नकारात्मक मनस्थितिलाई त्यागेर राम्रो हुँदै जान्छ भन्ने एउटा सकारात्मक ऊर्जा आफूमा विकसित गरौँ। कसरी समय, यो लकडाउनको समयलाई कसरी व्यवस्थित गर्ने, कसरी रुटिनलाई मेन्टेन गर्ने भनेर एउटा माइन्डसेट बनाऊँ। त्यसपछि म एउटा अन्तिममा के भन्छु भने यो प्रकृतिले हामीलाई दिएको एउटा यस्तो समय हो जहाँ हामी परिवारसम्म एउटै घरमा बस्दैछौँ। यो विश्वमा धेरै समयदेखि भएको छैन, त्यसकारण कुरा सुनौँ र कुरा गरौँ र एकअर्कालाई चिन्ने प्रयत्न गर्नुहोस्। तपाईँहरूले एकअर्कालाई चिन्दा सँगसँगै यो क्राइसिस एन्ड हुन्छ भन्ने होप गर्छु म।
कस्तो राम्रो Sir?
Thank you.
मलाई के लाग्छ भने सबभन्दा पहिला त हामीले सरकारले एउटा स्पष्ट नीति र खाकाहरू चाहिँ सार्वजनिक गर्नुपर्छ कि आम जनताले चाहिँ के बुझ्नु पर्यो भने मेरो देशको सरकारले यसबारेमा के गर्दैछ भन्ने कुराहरूको लागि एकदमै विश्वसनीयताका साथ एकदमै नियमित रूपमा चाहिँ सूचना प्रवाह गर्नुपर्छ। हामी सबै कुराहरू सरकारले चाहिँ गर्न सकेन भनेर आलोचना गर्ने कुराहरू होइन, तर सरकारले के गरिरहेको छ र उसको चाहिँ नीतिहरू के के हो र के चाहिँ हामीहरूबाट अपेक्षा गरिरहेको छ भन्ने बारेमा जनतालाई चाहिँ एकदमै नियमित रूपबाट चाहिँ सुसूचित गर्नु जरुरी छ। किनभने सरकारले गरेका कतिपय निर्णय र कतिपय रणनैतिक कुराहरू यदि हामीले अरू मिडियाबाट आउँदाखेरि त्यहाँ डिस्टोर्सन भएको हामीले देखेका छौँ र त्यहाँनिर चाहिँ सही के अरे सन्देशहरू चाहिँ प्रवाह नभएको कुराहरू पनि देखेको हुनाले म अहिले यतिखेर यति मात्रै भन्छु कि सरकारले नियमित रूपबाट आफ्नो स्रोत, आफ्नो चाहिँ विश्वस्त स्रोतबाट चाहिँ त्यो सूचना प्रवाह गर्ने काम गर्नु जरुरी छ र अपेक्षासहित यस सूचना दिनुपर्छ र आफ्ना भविष्यका योजनाहरू पनि यो सबै कुरा पारदर्शी रूपमा चाहिँ गर्ने र आफ्ना कमी यस, किनभने बिल्कुल यतिखेर के छ भने सरकारमा कमी कमजोरी भयो भनेर आलोचना गर्ने बेला पनि होइन।
आफूले गरेका काम र नागरिक स्तरबाट गरिएका अपेक्षा सम्बन्धमा सरकारले वन डोरबाट सूचना इन्फर्मेसनहरू दिनु पर्यो, पारदर्शी रूपमा भन्नु पर्यो र उसका बाध्यता केही छन् भने पनि भन्नु पर्यो र प्रक्रिया कहाँ छ यदि त्यो प्रक्रिया पनि क्लियर गरिदिनु पर्यो,
सरकारको कमी कमजोरीहरू भइ नै रहेको छ, संसारभरि नै भएका छन्, तर त्यो कुराहरू सरकारले चाहिँ खुलेर भन्दाखेरि त्यसमा केही पनि खराब हुँदैन र जनताले त्यसलाई चाहिँ नराम्रोसँग लिने, नकारात्मक रूपमा लिँदा लिँदैन।
खुलेर भन्नु पर्यो। हस्
बरु यदि गर्नु नसक्ने कुराहरू कहीँ कतै आफ्नो क्षमताभन्दा बाहिरको कुरा जनतालाई चाहिँ प्रोमिस गरियो भने, जनतालाई चाहिँ प्रतिज्ञा गर्यो भनेदेखि त्यतिखेर जनता निराश चाहिँ हुन सक्लान्। तर हामीले गर्न सक्ने कुराहरू अहिले यतिखेर यति नै हो र हामी यो गर्दैछौँ भन्ने सूचना प्रवाह गर्नु चाहिँ बहुतै जरुरी छ जस्तो मलाई लाग्छ। किनभने जहिले पनि सरकार र जनताको बिचमा चाहिँ विश्वासको सङ्कटहरू भइ नै राख्छ र यतिखेर चाहिँ नदेखियोस् बस।
हस्, देखिन्छ त्यो विश्वासको सङ्कट यस्तो बेलामा चाहिँ ननिम्ताउँ। हस् हस् हस्। डाक्टर पुन, अन्त्यमा,
संसारमा कुनै पनि देश यसको लागि तयारी हालतमा छैन, म पहिला त्यहाँबाटै जान्छु।
तर हामीसँग टाइम थियो नि त डाक्टर पुन, पर्याप्त टाइम पायौँ नि हामीले त,
तर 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 मैले फेरि तर म त्यही कारणले भने छैन, किनभने पहिलो कुरा म त्यताबाट जान्छु। दोस्रो कुरा भनेको चाहिँ मैले भनिहालेँ हामी फर्स्ट सेकेन्ड थर्ड भिक्टिम त भएन, लास्ट भिक्टिम हुनु भएन, मेरो भनाइ त्यतातिर। त्यसको लागि चाहिँ हामीले पर्याप्त तयारी गर्नुपर्छ, जसमध्येमा चाहिँ सबैभन्दा राम्रो एउटा फर्स्ट, किन भन्दाखेरि अहिले पनि हामीले सकेसम्म भित्रिन नदिन कोसिस गरिरहेको जस्तो देखिन्छ। त्यो अवस्थामा चाहिँ जुन जहाँबाट विदेशबाट आइरहेको छ, खास गरी विशेष गरेर प्रभावित क्षेत्रबाट आइरहेको छ नि, त्यसलाई राम्रो एउटा मेकानिजम हुनैपर्छ, ट्र्यास गर्ने, कहाँ बसेछ त्यसको अनुगमन गर्नुपर्ने, त्यो चाहिँ गर्नै पर्छ। त्यो मैले सिङ्गापुर भन्ने देशबाट मैले सिकेको त्यही नै हो। त्यसलाई यति राम्रोसँग ट्र्यास गर्न सक्यो, एकदम राम्रो अनुगमन गर्यो भने गर्नै पर्यो,
जसले गर्दा उनीहरू लकडाउन, कर्फ्यू लगायतका कुराहरूमा जानु
परेन। यस
केही गर्नु परेन
परेन। उनीहरूले टेक्नोलोजीको युज गरे, तर हामीमा
यस
एकदमै,
फेरि त्यो खालको त्यति धेरै टेक्नोलोजी त छैन। तर हाम्रा स्थानीय सरकार छन्, तमाम सरकार त अहिले गाउँ गाउँमा सरकार छ, उनीहरूले निगरानी गर्नु पर्यो कहाँ छ, को मान्छे बाहिरबाट आएको, कोसँग बसेको छ, यो कुराहरू चाहिँ सर्ट आउट गरिहाल्नु पर्यो।
तर गर्नुपर्छ। स्थानीय सरकारहरू छ नि गाउँमा छ, हो, यस एकदम आएको हो। त्यति गर्न सक्यो भने कम्युनिटीमा जाँदैन, र कम्युनिटीमा गएन भने सायद त्यस्तो आत्तिनु पर्दैन, किनभने आइराख्नु हाम्रो जालीमा जब माछा पर्छ नि त्यो माछा त टिप्न सक्छौँ नि त, जालीमा परेको तर जालीबाट फुत्किएर समुद्रमा गयो भने कहाँ खोज्न जाने?
हो हो, हस्, सतर्क रहौँ, प्यानिक नहौँ, पीडा बोध गरेर बडो संसारै डुब्न थाल्यो भनेर नबसौँ है। यस्ता महामारी आउँछन्, फेरि सकिएर पनि गएका छन्, तर फेरि सतर्क हुन चाहिँ नछोडौँ होइन, लापरवाही नगरौँ। हस्, बसमा आइदिनु भयो, आफ्ना अत्यन्तै यी महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, आम जनतालाई यति धेरै मेसेज दिनुभएको छ, त्यसको लागि हामी तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्छौँ र धन्यवाद। धन्यवाद।
धन्यवाद।